दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा सधैँको शनिबार जस्तै आज पनि कार्यक्रम साहित्य र सिर्जना लिएर उपस्थित भइसकेको छु म महानन्द_ढकाल। दर्शकहरू, साहित्य मार्फत समाज परिवर्तन गर्ने यो हाम्रो अभियान जारी छ। हामी साहित्यका विभिन्न विधाहरूको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज हाम्रो बसाई कवितासँग छ। हाम्रो बसाईमा पछिल्लो समयमा निकै चर्चा बटुल्नुभएका कवि बि पि अस्तु हामीसँग हुनुहुन्छ। बि पि अस्तु सँगको आज हाम्रो भलाकुसारी र थुप्रै रचनाहरू हामी सुन्नेछौँ। हामी कुराकानी कम, रचना धेरै सुन्नेछौँ बि पि अस्तुका। यहाँलाई स्वागत छ।
धन्यवाद।
दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या ए हो, पत्रकारिताको वरिपरि नै बितिरहेछ दिनचर्या।
रेडियोकर्मी हुनुहुन्छ, कति साल भयो यो पत्रकारिता अपनाउनु भएको?
पत्रकारितामा म धेरै लामो त भएन, त्यही 4 वर्ष जति भयो म रेडियोभित्र पसेको।
पत्रकार भन्दा पनि साहित्य क्षेत्रमा यहाँको राम्रो कविका रूपमा चिनिनु भएको छ। कविता लेख्न कहिलेबाट सुरु गर्नुभयो त?
कविता चाहिँ अलिक पछि भयो। अब हुन त गजललाई पनि कविता नै भन्ने गरिन्छ, तर सुरुमा चाहिँ म गजलमा अलि बढी आकर्षित थिएँ र पहिलोचोटि मैले गजल नै पढ्न पाएकोले पनि त्यो भएको होला सायद। मेरो अङ्कल गजलमा अलि रुचि राख्नुहुन्थ्यो, साहित्यमै रुचि राख्नुहुन्थ्यो र गजल लेख्नुहुन्थ्यो उहाँले। र त्यो गजल, उहाँका गजलहरू त्यति बेला अब हाम्रो कस्तो हुन्छ भने अभिभावकहरूले बढी जसो किताबमा फोकस गर्नुहुन्छ, त्यतातिर ध्यान दिएको राम्रो मान्नुहुन्न र मलाई त्यो पढ्न दिनुहुन्न थियो। म लुकी लुकी उहाँहरूका गजल पढ्थेँ अनि त्यसले चाहिँ मलाई गजलप्रति बढी आकर्षित गर्यो। त्यससँगै त्यहाँ टिकापुरमा हुँदाखेरि म अछामबाट टिकापुर त्यहाँ आएको 1-2 वर्षपछि चाहिँ मैले त्यो साहित्यिक पत्रिकाहरू पढ्न पाएँ। त्यहाँ गजलहरू बढी, हजुर, त्यो गजलले मलाई त्यतातर्फ आकर्षित गर्यो।
त्यसमा गजलहरू बढी हुने भएको, गजल पढ्नुभयो। गजल सँगसँगै यहाँ साहित्यमा हाम फाल्नुभयो र पछिल्लो समयमा कविता निकै राम्रा कविताहरू छन् यहाँका।
हजुर,
हामी आज कविता विशेषमा छौँ, विशेष गरी कविता हामी सुन्नेछौँ यहाँका। त्योभन्दा पहिला यहाँले गजलबाट मेरो साहित्यिक यात्रा सुरु भएको भनेको हुनाले पनि हामी गजल पनि सुनौ सुनौ जस्तो लाग्यो। यहाँको कुनै एउटा गजल सुन्छौँ।
हेऱ्यौ भने संसार देखिन्छ
हेऱ्यो भने संसार देखिन्छ झ्यालबाट, हेऱ्यो भने संसार देखिन्छ झ्यालबाट,
झ्यालबाट, हेऱ्यौ भने संसार देखिन्छ झ्यालबाट, सब थोक बुझ्न सकिन्छ झ्यालबाट।
सब थोक बुझ्न सकिन्छ झ्यालबाट,
हेऱ्यौ भने संसार देखिन्छ झ्यालबाट, सब थोक बुझ्न सकिन्छ झ्यालबाट। बाहिर बिरामीहरूको लाइन छ, बाहिर बिरामीहरूको लाइन छ, उता गाँजा र चरेस बेचिन्छ झ्यालबाट।
बाहिर बिरामीहरूको लाइन छ, बाहिर बिरामीहरूको बहुत मिठो
बाहिर बिरामीहरूको लाइन छ, बाहिर बिरामीहरूको लाइन छ, उता गाँजा र चरेस बेचिन्छ झ्यालबाट।
बेचिन्छ झ्यालबाट,
परदेशीलाई आमाले खबर पठाइन्, परदेशीलाई आमाले खबर पठाइन्, हर रात आँसु पोखिन्छ झ्यालबाट।
परदेशीलाई झ्यालबाट, बहुत मिठो।
परदेशीलाई आमाले खबर पठाइन्, हर रात आँसु पोखिन्छ झ्यालबाट। भित्र भलादमीहरूको भेला छरे, भित्र भलादमीहरूको भेला छरे, भित्र भलादमीहरूको भेला छरे, बाहिर गाली मात्र सुनिन्छ झ्यालबाट।
भित्र झ्यालबाट,
भित्र भलादमीहरूको भेला छरे, बाहिर गाली मात्र सुनिन्छ झ्यालबाट।
बाहिर झ्यालबाट,
हेऱ्यो भने संसार देखिन्छ झ्यालबाट। हेर्छिन् मुस्कुराउँछिन् म पनि त्यसै गर्छु, हेर्छिन् मुस्कुराउँछिन् म पनि त्यसै गर्छु, हेर्छिन् मुस्कुराउँछिन् म पनि त्यसै गर्छु, अचेल हाम्रो नजर मिल्छ झ्यालबाट, अचेल हाम्रो नजर मिल्छ झ्यालबाट।
हेर्छिन् मुस्कुराउँछिन् म पनि त्यसै गर्छु, मुस्कुराउँछिन् म पनि त्यसै गर्छु झ्यालबाट, अचेल हाम्रो नजर मिल्छ झ्यालबाट। बहुत मिठो, बहुत मिठो गजल छ। वास्तवमा यति मिठो गजल लेख्दा लेख्दै कवितामा किन हाम फाल्नुभयो त?
हजुर, गजललाई पनि छाडेको चाहिँ छैन। अब मैले कविता लेख्न थालेपछि कविता अलि राम्रो छ है भन्ने तपाईँहरूको, मेरा शुभचिन्तकहरूको, अग्रजहरूको, कविता मन पराउने, कविता सुन्ने पाठकहरूको प्रतिक्रिया पाएपछि म अलि कवितामा बढी त्यहाँ चाहिँ जोड दिएको होला, त्यो देखिएको होला, तर म गजल पनि लेखिरहेको छु।
तर गजल अहिले पनि गजल चाहिँ लेखिराख्नु भएको छ र गजल लेख्दा लेख्दै पनि कविताको पाटोलाई अलिक बढी जोड दिनुभएको छ, यो चाहिँ सत्य हो नि।
हजुर, यो चाहिँ हो।
बि पि अस्तुका थुप्रै कविताहरू सुन्नेछौँ र सुनाउनेछौँ हाम्रा दर्शकहरूलाई। एउटा कविताबाट सुरु गरौँ।
मैले आमाको कविता लेखेँ र दाजे आमासँग ममताको एकै सिर्कोमा बिलाइ गए अक्षर। मैले प्रेमको कविता लेखेँ र दाजे प्रेमसँग एक थरको मुस्कानको आभामै तिरमिराई गए अक्षर। मैले धरतीको कविता लेखेँ र दाजे धरतीसँग, मैले धरतीको कविता लेखेँ र दाजे धरतीसँग एकै कण माटो पनि आधा कतै छुटी गयो। मैले नदीको कविता लेखेँ र दाजे नदीसँग, मैले नदीको कविता लेखेँ र दाजे नदीसँग एकै बुँद पानी पनि नअटेर पोखी गयो। मैले आकाशको कविता लेखेँ र दाजै आकाशसँग आफू उभिएकै बिन्दुको छायाले चेप्न थाल्यो हरफहरूलाई। मैले मान्छेको कविता लेखेँ र दाजै मानवतासँग। मैले मान्छेको कविता लेखेँ र दाजै मानवतासँग मेरै नैतिकताको पुट्क्याइले हेप्न थाल्यो हरफहरूलाई।
मान्छेको कविता लेखेँ र ताजै मानवतासँग।
यति हुँदा हुँदै पनि महान कविता बनाउने नाममा अक्षर प्रदूषण गरिरहेको म एक अपराधी हुँ। मेरो परिचय।
वाह, बहुत मिठो, बहुत मिठो, बहुत मिठो कविता छ यो। आफ्नो परिचय वास्तवमा कविको रूपमा अहिले पनि यो अक्षरहरूको खेती गरिराखेको छु भन्ने जुन अभिव्यक्ति यहाँले दिनुभयो, निकै मिठो कविता छ। यो कवितामा पनि विशेष गरी गद्य र पद्य दुई शैली छन्।
हजुर,
यहाँले पद्यलाई कहिले लेख्नु भएको छ कि भएको छैन?
प्रयास गरेको छु, अलिअलि प्रयास गरेको छु, तर त्यो प्रयास असफल भयो। हुन त प्रयास असफल प्रयासबाटै सफलता प्राप्त हुने हो, त्यसमा लागिराख्नु पर्थ्यो। अब त्यसतर्फको अलिकता ज्ञान पनि कम छ, त्यसमा ज्ञान पनि आवश्यक छ, सैद्धान्तिक ज्ञान हुनु आवश्यक छ।
आवश्यक छ।
त्यो ज्ञान लिने अवसर पाइएको छैन। रुचि चाहिँ छ, लेख्न पर्छ, पद्यमा पनि लेख्नुपर्छ, सकियो भने छन्दलाई बढी जोड दिनुपर्छ, किनभने त्यो हाम्रो पूर्वीय साहित्यको एउटा विधा, त्यसको संस्कृति, पूर्वीय संस्कृति हो।
कविता त्यसैबाट नै कविता सुरु भएको अवस्था छ होइन।
हजुर।
पछिल्लो समयमा आएर यो परिवर्तन आएको गद्य शैली, सुरुको हाम्रो संस्कार, कविताको संस्कार चाहिँ पद्यबाटै सुरु भएको हो। पुनः अर्को कविता सुन्छौँ हामी।
हुन्छ, अब सार्थक सपना। हेर त धौली, यो नदीले त आवरण मात्रै छाडेर उडी गएछ। यो बगर हो कि आगोको गोल हो? ऊ बेला त जेठको धुपमा पनि डम्म खेल्दा खेल्दै थाकेपछि आएर निष्वस्त्रै पल्टिन्थ्यौँ यहाँ। छाला र स्नायु तन्तु हुँदै मनसम्म तातो पुग्थ्यो। जसरी त्यो नदी स्वचालित थियो, त्यसरी नै स्वचालित थियो ऊ बेला सपना पनि। पानी बाफ बनेर आङमा सेतो बालुवा टाँसिन्थ्यो। सपनाको आवरण बाफ बनेर मनमा उमङ्ग टाँसिन्थ्यो।
टाँसिन्थ्यो।
के थाहा हामीलाई नदीको चाहिँ आवरण छाडेर आत्मा बाफ बन्दैछ भनेर। यही पल्टेकै बेला त देखेका थियौँ हामीले दमाई र बाहुन नाम दिइएका हाम्रा उस्तै उस्तै मनहरू जोडेर गुब्बारा बनाउने, त्यही गुब्बाराको पुच्छर समातेर आकाशमा उड्ने सपना। हाम्रा आफन्त भन्नेहरूले हामीसँग तिनको जातको बात लागेको शरीर छिनिदिए, तर यो नदीको काखमा पल्टेर देखेको सपना कहाँ व्यर्थ हुन्छ र? उड्यौँ त आजसम्म यो पृथ्वीको फन्को लगाउँदा तिमीले त के देख्यौ खै? मैले त मान्छेको भविष्य पनि उड्नै लागेको देखेँ,
मैले त मान्छेको भविष्य पनि उड्नै लागेको।
उड्नै लागेको देखेँ। सोच त, सोच त, यति विशाल धरती मान्छे नै नअटाउने गरी किन साँघुरियो? यति विशाल धरती मान्छे नै नअटाउने गरी किन साँघुरियो? जात, धर्म, वाद, देश, अनेक नामका रेखै रेखाहरूले वा स्वार्थ र संकीर्णताले मान्छेका मनहरू जलेको पिरोले चाउरिएर त्यो विशाल हिमाल रुङ्गडा बन्ने गरी किन रोइरहेको होला? त्यो हिमाल रुङ्गडा बन्ने गरी किन रोइरहेको होला? बुढेसकालमा एक्लै छाडी जाने सन्तानहरूको पिरले वा भट्टीमा पाकिरहेको रसायनको गन्धले? कहाँबाट निस्केको होला त्यो वर्षा रानीलाई लखेटिरहेको धुवाँ? कहाँबाट निस्केको होला त्यो वर्षा रानीलाई लखेटिरहेको धुवाँ? बम, बारुद र कल कारखानाबाट वा भोकले पोलिएका पेटहरूबाट? हेर न, यो बगरको छेउछाउमा रहेका जामुनका रुखहरू पनि गलिसकेछन्। अब कहाँ बसेर बोलाउली कोइलीले बसन्तलाई,
कहाँ बसेर बोलाउली कोइलीले बसन्तलाई।
कोइलीले बसन्तलाई। सपना देख्नु नै जीवन हो धौली, सपना देख्नु नै जीवन हो धौली। र यो नदीको अवशेषमा पनि सपना र यो नदीको अवशेषमा पनि सपना साकार पार्ने ताकत अवश्य होला। त्यसैले आऊ देखौँ एक अर्को सपना यही बगरमा उभिएर, हाम्रा लागि होइन, मान्छेको भविष्यका लागि। कामना गरौँ हामीले देख्ने सपना साकार भएपछि मान्छेले जानोस् ऊ बनाइरहेछ आफ्नै लागि पिजडा र सम्झिरहेछ आफैलाई चेतनशील।
उसले आफ्नै लागि बनाएको छ पिजडा है।
मान्छेले जानोस् ऊ बनाइरहेछ आफ्नै लागि पिजडा र सम्झिरहेछ आफैलाई चेतनशील। मान्छेले जानोस् उसले चिन्ता गर्नुपर्ने धेरै ठुला कुराहरू छन्, तर ऊ अझै भाइलाई कसरी सिद्ध्याउने भन्ने चिन्ता गरिरहेछ।
बहुत मिठो सन्देशमूलक छ।
मान्छेले जानोस् एक दिन ऊ आफैले बनाएको धरापमा पर्नेछ। मान्छेले जानोस् ऊ उत्तेजित बनिरहेछ प्रकृति माताकै दुध पिएर र चिथोरिरहेछ प्रकृति माताकै छाती। यदि जानेन भने एक दिन तात्छन् माताका कन्सिरी।
यदि जानेन भने एक दिन तात्छन् माताका कसरी
यदि जानेन भने एक दिन तात्छन् माताका कन्सिरी र उडी जान्छ बाफ भनेर मान्छे पनि,
उडिजान्छ बाफ भनेर मान्छे।
मान्छे पनि।
निकै मिठो कविता छ, सार्थक सपना, निकै मिठो कविता।
सार्थक सपना।
कविता जति सुनौ उति सुनौ सुनौ लाग्ने कविताहरू छन् बिपी अस्तुका। अछामबाट कैलाली हुँदै नेपालगञ्जसम्म आइपुग्नु भएको छ। यो यात्रा सँगसँगै यो कविताको यात्रा पनि सँगसँगै अगाडि बढिराखेको छ बिपी अस्तुको। यो यात्रा, कविताको यात्रा, विशेष गरी साहित्यको यात्रा कति पुरानो हो यहाँको?
धेरै पुरानो छैन, हुन त उमेर पनि धेरै पुरानो छैन, तर म त्यही 9-10 क्लास पढ्दाखेरि 14-15 वर्षको उमेरदेखि यो साहित्यतिर बढी आकर्षित भएको।
धेरै भएको छैन।
हुन त मेरो मन चाहिँ पहिलेदेखि नै साहित्यिक थियो।
यहाँको यो साहित्यिक यात्रा 50को दशकबाट सुरु भएको छ।
हजुर, हो, त्यतिबाट सुरु भयो। हुन त त्योभन्दा अगाडि पनि म अलिक कोमल मनकै मान्छे हो, धेरै बोल्थिनँ, आफू केन्द्रित थिएँ म, खुलेर बोल्न सक्थिनँ, मेरो कमजोरी थियो। पछि बिस्तारै गएर खुल्न थालेँ। लेखेका कुरा, आफूलाई मनमा लागेका कुरा लेख्नुपर्छ भन्ने त्यति बेला धारणा नै थिएन हामीलाई त्यो विद्यालयमा।
यसभन्दा पहिला पनि यहाँले कुरो उठाउनु भएको छ, आफू काकाले यो साहित्य विधासँग नजिक भएको हुनाले उहाँले लेखेका रचनाहरू हेरेर मैले पढ्न सुरु गरेँ, त्यतापट्टि आकर्षित भएँ भन्ने कुरा जुन उठाउनु भएको छ।
हजुर, हो
यहाँको यो साहित्य विधाको जुन प्रेरणाको स्रोत काका नै हो अथवा
हो, उहाँ नै हो पहिलो प्रेरणाको स्रोत, उहाँ नै हो। मैले उहाँलाई नै देखेर टिकाराम जैसी, हजुर, उहाँ अहिले पनि लेख्दै हुनुहुन्छ।
उहाँको शुभ नाम? टिकाराम जैसी।
उहाँलाई हेरेरै, उहाँले लेखेका रचनाहरू पढेरै म साहित्यप्रति बढी आकर्षित भएको हुँ। त्यो भित्रपट्टि चाहिँ सायद थियो, आफै थियो, त्यो हुनुहुन्छ सबैमा।
हामी कवि टिकाराम जैसीलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रेरणाबाट बिपी अस्तु जस्तो अहिलेको जल्दो बल्दो साहित्यकार जन्मनु भएको छ, राम्रो कवि जन्मनु भएको छ। धन्यवाद दिन चाहन्छौँ उहाँलाई, उहाँप्रति आभारी छौँ हामी। र पुनः हामी एउटा कविता सुन्छौँ।
हुन्छ। बालखैमा मेरी आमालाई गल्यौँले बाँधियो, निधारमा हालेर एक चिम्टी रातो धुलो। जाबो एक चिम्टी धुलो कसरी गल्यौँ बन्यो, कहिल्यै जानिनन् आमाले र जान्ने प्रयास पनि गरेनन्।
कहिले जानी
निधारमा धुलो हाल्ने हात एक सातामै बम्मै पुग्यो सेठलाई सलाम हान्न। पेटमा बोकेर रगतको डल्लो,
पेटमा बोकेर रगतको डल्लो,
पेटमा बोकेर रगतको डल्लो, मृत्युको भिरमा उक्लिनु र झर्नु, जङ्घार र खोला तर्नु, पिलो निचोरे भन्दा असजी थियो,
पिलो निसोरी भन्दा
असजी थियो। यी 40 असार साउनका घुम्ती आँखालाई पटाई लगाई लगाई आए, अलिअलि गर्दै कपाल सुकाउँदै गए। त्यो बम्मै गएको हात 4 पटक आयो, एक दशकमा एक साताको पाहुना बनेर,
एक दशकमा एक साताको पाहुना बनेर
एक साताको पाहुना बनेर। उसै गरी पेटमा रगतको डल्लो हालेर गयो हरेक पटक। एक पटक त खोलो बग्यो रगतको डल्लोलाई मान्छे बनाउन खोज्दा, झन्नै बगाई लगेको आफैलाई। आमालाई पनि बाउते लाग्न आउँथ्यो। आज पनि 4 घण्टा हिँडेर आगो ल्याउँछिन्, हरेक छाक एक छाक कम खाएर सातामा एक छाक जोगाउँछिन्।
सातामा एक छाक जोगाउनु,
ज्वरोलाई पानीपट्टिले चिस्याउँछिन्, थडीमाथि स्वर्गीय निद निदाउँछिन्। उही पुरानो मैडो पलङ आमाको। नदीका सुदूर किनारामा अझै जिउँदैछ एक आशाको झिल्को, ओठमा एक जुन अझै कुदाइरहन्छ। त्यसो भए म पनि कसरी डराउन सक्छु अज्ञानता र पीडादेखि, बिछोड र बाढीदेखि, अभाव र अप्ठ्यारादेखि। मेरो मुटुभरि मेरी आमा नै त छिन्,
मेरो मुटुभरि आमा नै त छिन्।
मेरी आमा नै त छिन्। शक्ति शीर्षकको कविता।
निकै निकै मिठो शक्ति शीर्षकको यो कविता। यहाँका कविताहरू हामी सुनिराखेका छौँ। प्रत्येक कवितामा राष्ट्रियता बोलेको हामी पाउँछौँ र देशको माटो छ र समय सन्दर्भ छन्, धेरै थुप्रै कुराहरू यहाँले समेट्नु भएको छ। वास्तवमा यो कविता के हो जस्तो लाग्छ?
कविता मनबाट निस्केको आवाज हो,
मनको आवाज हो,
मनबाट निस्केको आवाज हो। त्यसलाई कलात्मक तरिकाले अक्षरमा व्यक्त गरिएको हो।
कलात्मकता हुनुपर्छ कवितामा।
कलात्मकता हुनुपर्छ।
कविता र समाज यी दुईटालाई कसरी चाहिँ हेर्न सकिन्छ?
कविता समाजसँग अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ, प्रत्यक्ष रूपमा मान्छेको मनबाट आउने आवाज हो यो, तर मान्छेको मन समाजसँग जोडिएको हुन्छ।
जोडिएको हुन्छ।
मान्छेले देख्ने, मान्छेले भोग्ने कुरा मनसँग सम्बन्धित भएको हुनाले मनबाट निस्किने आवाज पनि समाज सापेक्ष हुन्छ र
यो कविताले समाज परिवर्तन गर्न सक्ने अवस्था हुन्छ कि हुन्न?
हुन्छ। कविताले शक्ति राख्छ, कविताको शक्ति त्योभन्दा पनि अझै ठुलो हुन्छ।
अझै ठुलो हुन्छ।
समाजलाई परिवर्तन गर्ने भन्दा पनि सबैभन्दा ठुलो मान्छेलाई परिवर्तन गर्न सक्नु हो, मान्छेको मनलाई परिवर्तन गर्न सक्नु ठुलो कुरो हो। मान्छेको मन परिवर्तन भयो भने समाज आफै परिवर्तन हुन्छ। र कविता त्योभन्दा पनि ईश्वरसँग संवाद गर्ने माध्यम पनि हो।
एकदम मिठो कुरा, एकदम मिठो।
धेरै ठुलो शक्ति हुन्छ कवितामा र समाजलाई परिवर्तन गर्न नसक्ने कुरै हुँदैन।
साहित्य र सिर्जना कार्यक्रममा छौँ यति बेला, कोहलपुर टेलिभिजनको यो लोकप्रिय कार्यक्रममा छौँ। आज हुनुहुन्छ बि पि अस्तु, निकै लोकप्रिय कवि हुनुहुन्छ। हामी पुनः कविता सुन्छौँ बि पि अस्तुका।
त्यति बेला चौबाटोका सबै बाटा बन्द थिए, खै कुन बिन्दुबाट उनले बाटो बनाए। आज उनीसँग चौबाटोको कमी छैन।
चौबाटोको कमी छैन,
बिन्दु बिन्दु मिलेर पृथ्वी बनेछ, मसँग सबैभन्दा अग्लो बिन्दु छ, सगरमाथाले भनेछ।
मसँग सबैभन्दा अग्लो बिन्दु छ, सगरमाथाले भनेछ।
अग्लो बिन्दु छ, सगरमाथाले भनेछ। आकाश छक्क परेर हेर्दै थियो माथितिर। बिन्दु बिन्दु समातेर हावामा परेवा उड्छ, बिन्दु बिन्दु समातेर सिन्धुमा जहाज कुद्छ, बिन्दु बिन्दु बनेर आई उषा शीतमा टल्किन्छ। बिन्दु नै बिन्दु मिलेर बनेको यो शरीरमाथि उभिएर म बिन्दुकै चिन्ता गरिरहेछु। हेर्नुहोस् न, हेर्नुहोस् न, पातका स्टोमाटाबाट निस्कने अक्सिजनका बिन्दुहरू घट्दै जान थाले। बोट उमार्ने धरतीका बिन्दुहरू बाँझो बन्दै गए। खोलामा बग्ने पानीका बिन्दुहरू, खोलामा बग्ने पानीका बिन्दुहरू आकाशबाट फर्केर आएनन्। कतै तातोका बिन्दुहरू बढ्दै गएर फुट्ने त होइन थर्मोमिटर। म सोचिरहेछु, कतै मेरा पैतलाले एक मान्छे उभिन मिल्ने धरतीका बिन्दुहरू ढाकिरहेको त छैन। तर म निराश भने छैन, बस खोजिरहेछु त्यो बिन्दु, जुन बिन्दुबाट निस्कन्छ यी समस्याहरूको हल।
जुन बिन्दुबाट निस्कन्छ समस्याहरूको हल, के हजुरलाई थाहा छ?
के हजुरलाई थाहा छ त्यो बिन्दु कहाँ छ? जुन बिन्दुबाट निस्कन्छ यी समस्याहरूको हल, के हजुरलाई थाहा छ त्यो बिन्दु कहाँ छ? धन्यवाद।
निकै मिठो कविता छ यो बिन्दु। कुन बेला यहाँले चाहिँ यो कविता लेख्नुहुन्छ?
मलाई चाहिँ खाली हुनुपर्छ, मैले केही गर्न पाइनँ भने बस कविता लेख्छु। तर म कतै जोडिएको छु, व्यस्त छु भने त्यति बेला मलाई कविता मनमा चाहिँ खेलिराख्छ, तर त्यसलाई म आकार दिनै सक्दिनँ। यो मेरो कमजोरी हो।
एकान्तपन चाहिँ जरुरी छ।
एकान्तपन अवश्य अनिवार्य जरुरी हुन्छ। त्योभन्दा पनि ठुलो म दुवै रूपले, शारीरिक रूपले पनि खाली हुनुपर्छ, मानसिक रूपले पनि म त्यति बेला खाली छु भने बल्ल कविता।
दुवै रूपमा चाहिँ यदि फ्री हुनुहुन्छ भने, होइन, स्वतन्त्र हुनुहुन्छ भने त्यो स्वतन्त्र भएको बेलामा नै यहाँका कविताहरू उडेर आउँछन् र यो मसीको माध्यमबाट कपीमा चाहिँ यहाँका अक्षरहरू चाहिँ दौडिन्छन्।
हजुर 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 हो,
निकै राम्रा कविताहरू छन् बि पि अस्तुका। धेरै ठाउँबाट यहाँले चर्चा परिचर्चा पाउनुभएको छ कविता मार्फत। कृति त निकाल्नु भएको छ कि कुनै त्यस्तो सोच?
अहिलेसम्म छैन। सोच चाहिँ छ, अब मेहनत गर्नुपर्छ कवितामा। यदि मसँग त्यो क्षमता छ भने मैले त्यसलाई अझ तिखार्नुपर्छ भन्ने चाहिँ लागिरहेछ र तिखार्दा तिखार्दै त्यसलाई मैले आकार पनि दिन सक्नुपर्छ भन्ने चाहिँ लागिरहेछ। तर हतार चाहिँ गर्नुहुन्न,
बि पि अस्तुलाई आफूले लेखेका कविताहरू लेखन पुनर्लेखनको आवश्यकता पर्छ कि पर्दैन?
धेरै गर्छु र अझै पुगेको छैन छाँटकाँट, यसलाई अझै अझै गर्नुपर्छ। मैले लेखेका कविताहरू पूर्णतया अझै पनि मलाई नै राम्रो, मलाई यो राम्रो लेख्न सकेका छु अझै लागिरहेको छैन। मैले जो कविता अहिले सुनाएँ यी कविताहरूमा पनि छाँटकाँटको यसलाई अझ माझेर लेख्नलाई अझ सकिन्छ भने खँदिलो बनाउन पर्छ भन्ने मलाई लागिरहेछ र म त्यसतर्फ प्रयास पनि गर्दैछु।
यो बि पि अस्तुका राम्रा कविता छन् भनेर बाहिर चर्चा परिचर्चा हुँदा यहाँलाई कस्तो अनुभव हुन्छ?
खुसी नै लाग्छ, प्रशंसाले सबैलाई खुसी नै दिन्छ, तर त्यससँगै मलाई चाहिँ यति नै राम्रो होइन भन्ने पनि लाग्छ। प्रशंसाले बिगार्न सक्छ भन्ने पनि हो, तर सबैभन्दा ठुलो कुरो आफू नै हो। आफूले के गर्ने, आफूले कस्तो लेख्ने भन्ने कुरा जब जिम्मेवारी महसुस हुन्छ त्यसपछि चाहिँ बिग्रन चाहिँ सकिन्न, हुँदै हुन्न, त्यो भित्रको शक्तिले दिँदै दिन्न।
त्यो सम्भावना पनि रहन्छ र त्यतातर्फ पनि सचेत चाहिँ हुनुपर्छ।
हामी पुनः कविता सुन्छौँ।
हुन्छ। मैले नै हो पहिलोपल्ट मान्छेको जात मान्छे मात्रै हो भनेको, मलाई नै हो गगन उपाध्यायले पेट बोकाएपछि गाग्री छोएको नाउँमा गाउँ निकाला गरेको। मैले नै हो पहिलोपल्ट अन्याय गर्नु र अन्याय सहनु पाप हो भनेको। मैले नै हो खानामा नुन नपुगेको न्युमा तातो पन्युको डाम चुपचाप सहेको। मैले नै हो मान्छेले मनको कुरा निर्धक्क बोल्न पाउनुपर्छ भनेको। मेरै हो रतेडी खेल्न गएको थाहा पाएपछि सारी जलेको। मैले नै हो छोरा र छोरी बराबर हुन् भनेको। मेरै छोरीका हुन् गुह्य गडामा रहेका खाडल मध्ये 7वटा खाडलहरू। मैले नै हो उसलाई खोकी नलागोस् भनेर मकैको रोटी पानीमा चोबलेर अलिनु खाएको। मेरै छोराले त हो कप्टेनी भनेर यी कलेटी परेका ओठमा गुह कोचाएको। मै त हुँ जसको नाममा हरेक डाँडाका टुप्पाहरूमा मन्दिर छ। मै त हुँ जसको नाममा हरेक डाँडाका टुप्पाहरूमा मन्दिर छन्। मै त हुँ जसले हरेक महिना 6 दिनसम्म छोरी भई बाँचेको सजाय काट्नुपर्छ। मै त हुँ सूत्रपात गर्ने हरेक क्रान्तिको। मै त हुँ जसको नाम कहिल्यै मान्छेहरूको सूचीमा पर्दैन।
निकै मिठो कविता छ।
मै त हुँ।
वास्तवमा नारी संवेदनासँग जोडिएको कविता र हरेक ठाउँमा नारीहरूले पाउने पीडाहरू जोडिएका छन् यी कवितामा। निकै मिठो कविता छ यो, समसामयिक कविता छ। महिला नारी समानताका कुरा र समानताका कुरा यहाँ उठाइएको छ कवितामा। नेपाली साहित्यमा बि पि अस्तुको कविताको स्थान कहाँ छ जस्तो लाग्छ?
म सिकिरहेको छु र एउटा कविता पनि, कविताको मैले एक स्टेप पनि, एक पाइला पनि राम्रोसँग उठाउन सकिरहेको छैन।
नेपाली साहित्यमा कविताको स्थान कहाँ छ?
सबैभन्दा माथि कविता छ। मैले धेरै बुझ्न चाहिँ सकेको छैन, तर मैले जति बुझेको छु त्यसअनुसार के लाग्छ भने साहित्यको सुरुवात नै कविताबाट भएको हो।
सबैभन्दा माथि। जति बुझ्नुभएको छ बुझे अनुसार
जस्तो हाम्रो धर्मग्रन्थहरू ती कविताकै लयमा छन्, सबै ती कविता नै हुन्।
कविता नै
हामीले अहिले त्यसलाई जे नाम दिए पनि त्यो कविताकै रूप हो र त्यसबाटै साहित्य विकास हुँदै आएको हो। र मान्छे सबैभन्दा पहिला आफ्नो भावना पोख्नु पर्यो भने मलाई लाग्छ कथामा पोख्दैन, कविता नै लेख्छ, भावना लेख्छ, कविताकै लयमा पोख्छ।
कविता।
त्यसैले कविता सबैभन्दा माथि छ भन्ने मलाई लाग्छ।
वास्तवमा यो भन्ने गरिन्छ नि, हरेक मान्छे एकपल्ट कवि बन्छ।
एकदम
यो कुरासँग सहमत हुनुहुन्छ?
एकदम।
कोहलपुर टेलिभिजनको साहित्य र सिर्जना कार्यक्रममा बि पि अस्तु हुनुहुन्छ, निकै लोकप्रिय कवि हुनुहुन्छ। हामी पुनः कविता सुन्छौँ।
अबको कविता समय अड्क्यो यो शीर्षकको छ। समय अड्क्यो साथी, समय अड्क्यो। नेपाली पढाउँदै गरेका गोविन्द गुरु एकाएक कुर्सीमै अड्के जस्तै समय अड्क्यो। 8 कक्षामा विधवा आमाले भर्ना गर्दिन नसकेपछि गोपी घरमै अड्के जस्तै समय अड्क्यो। पल्ला गाउँको कण्ठेदाई र भाउजू पगारमा घाँस काट्दै गर्दा डोकोसँगै खसेर धैडाको झारीमा अड्के जस्तै समय अड्क्यो। अड्किएपछि कोलाहल छाउँछ, अड्किएपछि कोलाहल छाउँछ, जसरी गोविन्द गुरु अड्केपछि स्कुलमा छाएको थियो,
जसरी गोविन्द गुरु अड्केपछि
जसरी गोपी अड्केपछि उसको दिमागमा छाएको थियो, जसरी कण्ठेदाईको जहान अड्केपछि गाउँभरि छाएको थियो। हो, अड्किएपछि कोलाहल छाउँछ साथी। आज यो दुनियाँमा कोलाहल छाउनुको कारण समय अड्किनु हो। आफूलाई चिन्दै गरेका बालकको समय मार्कसिटको अङ्कमा गएर अड्क्यो। मान्छेको भविष्य बोकेका युवाको समय कुर्सीको जुलुस, रुपियाँको रङ र बन्दुकको नालमा गएर अड्कियो। उज्यालोको मसाल बोकेका बुजुर्गहरूको समय वाद, धर्म र सीमाको धर्कोमा अल्झिएर अड्कियो। कोही आफ्नो समयलाई हिंसाको फुड्किलोमा झुन्ड्याएर आफू कुम्भकर्ण निद्रामा छन्। कोही घडी बोकेर हिँडेपछि समय पनि हिँडेको भानमा छ। भुइँ मान्छेहरूको समय त उहिल्यैदेखि खाना, नाना र छानामै अड्किरहेछ। समयको बाटो मान्छेको मन हो,
समयको बाटो मान्छेको मन हो,
मान्छेको मन हो। हिँड्ने बाटो साँघुरो भएपछि समय अड्क्यो साथी, अड्किएपछि कोलाहल छाउँछ,
हिँड्ने बाटो समय अड्किएपछि।
कोलाहल छाउँछ।
बहुत मिठो कविता छ। टिकापुरमा घटना भएपछि यहाँले एउटा कविता लेख्नुभयो, सँगै जाँड खाउँ भन्ने किसिमको कविता, शीर्षकको कविता निकै चर्चित पनि भयो यो कविता। यो कविता सुन्छौँ हामी।
आऊ हामी फेरि सँगै जाँड खाउँ, तिमी ढकियाभरि ढिक्री ल्याऊ,
तिमी ढकियाभरि ढिक्री ल्याऊ,
टपरीमा बङ्गुरको मासु ल्याऊ, सिन्कीको अचार ल्याऊ, सिद्राको चटनी ल्याऊ, मुसाको भुटुन ल्याऊ। म छाप्रोभरि बाबर ल्याउँछु, बटुकाभरि फाँडो ल्याउँछु, काँक्राको राइतो ल्याउँछु, भैँसीको दही ल्याउँछु, सिमीको तरकारी ल्याउँछु र तिम्रै आँगनमा बसी फेरि हामी सँगै जाँड खाउँ।
सँगै जाँड खाउँ। बहुत मिठो छ।
तिमी मलाई बेसरी गाली गर, म तिमीलाई बेसरी गाली गर्छु। तिमी मलाई झापड हान, म तिमीलाई झापड हान्छु। तिमी मलाई चिमोट, म तिमीलाई चिमोट्छु। तिमी मलाई पर्वटिया भन, म तिमीलाई थारू भन्छु।
तिमी मलाई पर्वटिया भन, म तिमीलाई।
म तिमीलाई थारू भन्छु र अङ्गालो मारेर बेसरी हाँसौँ।
बहुत मिठो आत्मीयता छ यहाँ। अङ्गालो मारेर बेसरी हाँसौँ।
मैले फरुवा चलाउन तिमीबाटै सिकेको हुँ, डन्लप हाँक्न तिमीबाटै सिकेको हुँ, माटोको महिमा तिम्रै हातबाट सुनेको हुँ, इमान्दारिताको मुक्त कण्ठले प्रशंसा गरेको हुँ। तिमी झुमरी नाच्दा म पनि तिम्रै नक्कल गर्थेँ। तिम्रो मयूर नाचमा मैले प्रकृति भेटेको हुँ। तिम्रो ढकियामा तिम्रो कला देखेर म झिल खान्छु।
तिम्रो ढकियामा तिम्रो कला देखेर म झिल खान्छु।
तिमी पनि त भन्थ्यौ, मैले पनि तिमीबाट थुप्रै सिकेको छु। आऊ फेरि उहीँ पुग्न तिमी र म सँगै जाँड खाउँ।
सँगै जाँड खाउँ। बहुत मिठो।
देश भन्नु तिमी र म हौँ, तिमी र म हाँसे देश हाँसिहाल्छ। देश भन्नु तिमी र म हौँ, तिमी र म हाँसे देश हाँसिहाल्छ। तिमीलाई मैले कहिल्यै हेपिन, तिमीले मलाई कहिल्यै हेपेनौ। सरकार त कसलाई हेप्दैन,
बस सरकार त कसलाई हेप्दैन,
हेपा त कसलाई हेप्दैन।
नेपाल त कसलाई हेप्दैन।
सबैलाई हेप्छ र त ऊ सरकार छ, सबैलाई हेप्छ र त ऊ हेपा छ। आऊ सरकार र हेपाको हेपाई विरुद्ध हामी सँगै बोलौँ, तर सँगै जाँड खान नभन सङ्घारी। तिम्री डाइले बुनेको ढकियामा मेरी आमा सुन्तला बेच्न जालिन्, मेरा बाजेले बुनेको डालोमा तिम्री जन्नी सिन्की बेच्न जालिन्। तिम्रो डलपमा म दाउरा बोकुला, हाम्रो डोकोमा तिमी तरकारी बोक। आऊ तिमी थारू मुस्कुराऊ, म पर्वटिया मुस्कुराउँछु, बनाइदिउँ गाउँलाई फुलबारी जस्तै रङ्गिन। आऊ हामी फेरि सँगै जाँड खाउँ।
क्या मिठो छ, क्या मिठो छ। सँगै सँगै जाँड कति मिठो छ, कति भावयुक्त छ।
धन्यवाद।
पुनः बि पि अस्तुका कविता सुन्छौँ।
मणि जहिल्यै शिरमा सुहाउँछ, शिरमा सुहाउँछ।
मणि जहिल्यै शिरमा सुहाउँछ,
हाम्रो शिरमा पनि जो श्वेत टल्किन्छ त्यो मणि हो। तर हामी पित्तल खोज्न बम्मै पुग्यौँ। कतै मणि मुनि, कतै पात मुनि, कतै जरा मुनि, कतै शिला मुनि प्रकृतिले लुकाएकी छिन् अमृत। हामी ओक्थो खान थाल्यौँ प्लास्टिकको। फापर र कोदोले गोर्खाली बनाएथ्यो, मकैका फुरले वीर बनाउँथे। हामीलाई बिस्कुट खान मन लाग्यो,
हामीलाई बिस्कुट खान मन लाग्यो।
उमार्न छाड्यौँ मकै र कोदो, उमार्न छाड्यौँ फापर र कोदो, मकै लज्जित। वृक्ष वृक्षमा सोमरस झुन्डिन्थे, हामीलाई बियर र कोका कोला चाहियो। सकेको अरिङ्गालले चुसे, सकेको केटाकेटीले भकुन्डो खेले, स्याउ र सुन्तलाको।
स्याउ र सुन्तलाको।
टिमुर झरेर जमिन अमिलो भो, रिट्ठा झरेर जमिन धमिलो भो। टिमुरको रुख काटिदियौँ, रिट्ठाको रुख ढालिदियौँ, नुन किन्न छाड्यौँ घिउसँग।
नुन किन्न छाड्यौँ घिउसँग।
महाकाली शारदा बनिरह्यो, कर्णाली घाँगरा बनिरह्यो, कोशी दामोदर बनिरह्यो, तर किनारको माटो तडपिरह्यो। पेट त भर्नै पर्छ।
फेरि त भइरहेको छ।
घाँस बाँस र कपासको जरुरत थियो, उत्तेजित भयौँ, गएर तिनकै छाक खाइदियौँ, आएर आफ्नै घर जलाइदियौँ, भएको कच्छा पनि फालेर नाङ्गै भयौँ। जरुरत छ गफको खेतीमा आगो लगाउनु, प्यासी धरालाई तृप्त पार्नु र खोज्नु आफूमा आफू। गल्ती गर्न छुट त छ, गल्ती गर्न छुट त छ, तर अबको गल्तीले हामीलाई मेटाउन सक्छ।
अबको गल्तीले हामीलाई मेटाउन सक्छ। निकै मिठो, गल्ती गर्नुहुन्न भन्ने किसिमको छ। पुनः हामी कविता सुन्छौँ।
अर्को कविता, काठीको टुप्पो, पिपलको बिया, आँखाको नानी र पदार्थको अणु। सलाईको काठीको टुप्पोलाई निमुठेर धुल्याउन पनि सकिन्छ।
सलाईको घाँटीको टुप्पोलाई धुल्याउन पनि सकिन्छ,
काठीको टुप्पोलाई निमुठेर धुल्याउन पनि सकिन्छ, कोरेर चुरोट सल्काउन पनि सकिन्छ।
चुरोट सल्काउन पनि सकिन्छ,
पड्काएर नानीलाई तर्साउन पनि सकिन्छ, जलाएर कसैलाई खरानी पार्न पनि सकिन्छ र जलाएरै मैनबत्ती बाल्न पनि सकिन्छ।
तर्साउन पनि सकिन्छ, बहुत बहुत
हे युवा, तिमी पनि काँटीको टुप्पो हो। तिमी निमुठिने कि कोरिने कि पड्किने कि खरानी पार्न जल्ने कि उज्यालो पार्न जल्ने, आफै निर्णय गर।
आफै निर्णय गर।
पिपलको बिया हेर्न कसैलाई सूक्ष्म दर्शक यन्त्र चाहिएला, त्यसैले सित्ती मित्ती पर्दैन ऊ कसैको नजरमा। चाहे चराले खाएर ढुङ्गामाथि बिस्ट्याओस्, चाहे नदीले बगाएर बगरमा पछारोस्, ऊ उम्रिन्छ। उम्रियो भने यसरी फैलिन्छ, जति ठुला कद हुनेहरूको पनि छहारी भइदिन्छ। हे युवा, तिमी पनि त पिपलको बिया हो। आफैले आफैलाई सानो नठान, हीन नठान, एक्लो नठान, बस उम्रिने प्रयास गर हौसला बोकेर। आँखाको नानी। हातहरूले हामी सुन्दर घर बनाउला, खुट्टाहरूले सगरमाथा चुमाउला, टाउकाले चमत्कार गरौँला, मुखले खाउँला र मिठो गाउँला।
टाउकाले चमत्कार गरौँला, मुखले खाउँला, मिठो गाउँला।
तर आँखाको नानी भएन भने हाम्रो सुन्दर घर कसरी हेरौँला? सगरमाथाको उचाइ, मस्तिष्कको चमत्कार, अघाएपछिको दुनियाँको रङ र गीत सुनाएपछिको श्रोताको अनुहार कसरी हेरौँला? हे युवा, तिमी पनि यो देशरूपी आँखाको नानी हो। तिमी चाहिँ नहराइदेऊ है आँखाबाट।
तिमी नहराइदेऊ है आँखाबाट।
र पदार्थको अणु हिरा बलियो होइन, त्यसको परमाणु बलियो हो। अझ परमाणु परमाणु बीचको एकता बलियो हो। ऊर्जा पदार्थको होइन, त्यसको अणुको हो, जो छ आइन्स्टाइनले पनि धौ धौ अनुमान गरेको। अझै थुप्रै छन् अणुहरू प्रयोगै नभएका, मौका पाए नयाँ दुनियाँ बनाउन तम्सिएका। हे युवा, तिमी पनि त प्रयोग हुन बाँकी अणु हो।
त्यही पनि प्रयोग गर्न बाँकी।
बनायो भने तिमीबाटै नयाँ दुनियाँको जन्म हुनेछ, जहाँ सुदामाको ओठमा पनि मुस्कान हुनेछ।
बहुत मिठो,
धन्यवाद।
निकै मिठो कविता छ, युवालाई सन्देश दिने खालको यो कविता। अन्तिम कविता सुन्छौँ।
अब म घरलाई सम्झिन्छु अन्तमा, जहाँ पहिलो अक्सिजन आफ्नै नाकले तानिएथ्यो र यो रहस्यमयी दुनियाँलाई सुनाइएथ्यो आफ्नो रहस्यमयी गीत, जहाँ ईश्वरको प्रसाद पिइएथ्यो ईश्वरबाट, जहाँ ईश्वरको प्रसाद पिइएथ्यो ईश्वरबाट र बढाइएथ्यो कोषहरू, स्नायु तन्तुहरू, उमारिएथ्यो पहिलो मुस्कान, जहाँ दुईटा उपजुन बोकीको जुन झुन्डिरहन्थ्यो आँखामाथि र सुनाइरहन्थ्यो मिठो लोरी। म चढिरहन्थेँ, झरिरहन्थेँ स्वर्गतिर,
म चढिरहन्थेँ झरिरहन्थेँ स्वर्गतिर,
जहाँ झुसिल्किरो बनेर गति समातिएथ्यो, चौपाया बनेर बेग बढाइएथ्यो र दुई पाया पुतली बनेर उड्दै नाघिएथ्यो संघार, जहाँको भुइँमा घोप्टो परेर मागिएथ्यो सरस्वतीसँग प्रसाद र मिलेथ्यो ब्रह्म ज्ञान, हिँडिएथ्यो बुद्ध बन्न आधुनिक युगमा, जहाँको बार्दलीमा पल्टेर बाका छातीका रौँ मुसार्दै सुनिएथ्यो रौँ जत्तिकै अनगिन्ती कथाहरू र गरिएथ्यो अनगिन्ती बाचाहरू। तिनै बाचा पुरा गर्न पिठ्यौँ फर्काएर घरतिर हिँडिएथ्यो कता कता वर्षौँ पहिले। पुग्नलाई हिँडिने होइन रहेछ, हिँड्नलाई हिँडिने रहेछ।
पुग्नलाई हिँडिने रहेनछ,
पुग्नलाई हिँडिने होइन रहेछ, हिँड्नलाई हिँडिने रहेछ।
हिँड्नलाई हिँडिने रहेछ।
उदाहरणका लागि रगत,
उदाहरणका लागि रगत
रगत रोकिँदैन, रोकिने छैन, तर ऊ एकपल्ट मुटुमा पुग्नै पर्छ जिउँदो बनिराख्न।
पुग्नै पर्छ। बहुत बहुत
म पनि जिउँदो बन्न आएको छु फर्केर मेरो घरमा।
घर, मेरो घरमा।
धन्यवाद।
बहुत मिठो। कार्यक्रमको अन्तिम चरणमा छौँ र कोलपुर टेलिभिजनमा हुनुहुन्छ यहाँ र यति बेलासम्मको हाम्रो यो कविता अथवा भलाकुसारी सँगसँगै केही भनौँ भनौँ लागेको अथवा भन्न छुटाए जस्तो केही छ त्यस्तो?
त्यस्तो त केही छैन। यहाँले कविता सुनाउन लगाउँदा लगाउँदै मेरो मन सबै अहिलेसम्म सोचेको, अहिलेसम्म जानेको सबै कुरा आयो जस्तो लाग्छ मलाई। पहिलो पटक अनुभव गरेँ मैले क्यामेराको अगाडि बसेर, त्यो पनि कविता सुनाउन पाएँ। भगवान्सँग संवाद, ईश्वरसँग संवाद गरिनु भनिन्छ कवितालाई चाहिँ, यो संवाद गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। र कविता म भर्खरै सिक्दैछु लेख्न, र यी मैले अहिले सिक्दा सिक्दै कोरेका अक्षरहरूलाई सुनिरहनुभएका र मैले वाचन गरिरहेको हेरिरहनुभएका सबै दर्शकहरूलाई सुझाव सल्लाह पाऊँ भन्ने आशा अपेक्षा गर्दछु। यति नै हो भन्नुपर्ने।
हामीलाई समय दिनुभयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजको कार्यक्रम कस्तो लाग्यो? बि पि अस्तुका कविताहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कोलपुर टेलिभिजन हेर्दै राख्नुहोला। आजको कार्यक्रमबाट क्यामेराम्यान दिपेन्द्र साईका साथमा म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। नमस्कार।